दर्शकवृन्द, यतिखेर म पोखराको फिर्केमा छु, हेर्न सक्नुहुन्छ। र आजबाट फिर्केमा पोखरामा डोजर चलिरहेको छ, चलेको छ। विशेष त फिर्केको हेर्न सक्नुहुन्छ, एकचोटि यो संरचना देखाउनु होला, सार्वजनिक जग्गामा बनेको र फिर्केको तपाईँको खोलाको मापदण्डले छोएका संरचनाहरू आज भत्काइरहेको छ डोजरले, हेर्न सक्नुहुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ, डोजरले अहिले पनि भत्काइरहेको छ, हेर्न सक्नुहुन्छ। र एकदमै बाक्लो उपस्थिति यहाँ डोजर हेर्न आउनेको एकदमै धेरै उपस्थिति छ, धेरैजनाले हेर्नुभएको छ, यता देखाउनु होला। र विशेष त यहाँ पोखरा महानगरपालिका, नगर प्रहरी, त्यसै गरी प्रहरी प्रशासन, यो जम्बो टोली एकदमै तैनात छ, एकदमै सुरक्षाको मापदण्डहरू एकदमै धेरै अपनाइएको छ, हेर्न सक्नुहुन्छ। र विशेष त आज भने फिर्केमा रहेको 3 ठाउँमा डोजर चल्दैछन् दर्शकवृन्दहरू। तपाईँको अँधेरी कुनामा, अनि तपाईँको यहाँनिर बागलुङ बस पार्कमा, त्यस्तै गरी लायन्स क्लबको 0 किलोमिटरमा पनि डोजर चलिरहेको छ, हेर्न सक्नुहुन्छ। र विशेष त 3 ठाउँमा डोजर चलिरहेका छन्। र आज चाहिँ विशेष फिर्केमा खोला घरमा, खोला घर भनेको तपाईँको फिर्केको मापदण्डले कति छुन्छ, खोलाको मापदण्डले छोएका र खोलामाथि नै जसले घर बनाएका छन् त्यो घरहरू मात्रै भत्काएको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। र एक ठाउँमा दुईवटा तिनवटा डोजरहरू लागेको अवस्था पनि छ, हेर्न सक्नुहुन्छ। र घरहरू पनि गइरहेको छ, यता भत्काउने सुरु भइसकेको छ, यहीँबाट सुरु चाहिँ भएको छ, हेर्न सक्नुहुन्छ। र विशेष त हेर्न सक्नुहुन्छ, अलिकति तल आउन मिल्छ भने आउनु होला, किन भन्दाखेरि हेर्न सक्नुहुन्छ यो फिर्केको खोलो हो, हेर्न सक्नुहुन्छ यो खोला हो। खोलाबाट तपाईँको वाल, खोलाभन्दा उता वाल चिनेर माथि संरचनाहरू बनाइरहेका छन् सार्वजनिक, हेर्न सक्नुहुन्छ। र त्यस्ता त्यस्ता यहाँ फिर्केमा साना एक तले मात्र टहरा होइनन्, दुई तले होइनन्, दुई तिन तले ठुल्ठुला टहराहरू पनि बनेका छन्, हेर्न सक्नुहुन्छ। र बिहान आज करिब 10, 10:30 बजेको समयबाट 3 ठाउँमा डोजर चलेको छ, अँधेरी कुना यहाँ र तपाईँको 0 किलोमिटरमा हेर्न सक्नुहुन्छ। अब सम्भवतः आज भोलि पर्सि सम्म यो डोजर चल्ला, हेर्न सक्नुहुन्छ। र अहिलेको अवस्था चाहिँ यति नै हो। र अँधेरी कुनामा के छ त नि, के कस्तो छ त नि, कस्ता घरहरू परे भनेर तपाईँलाई एकैछिनमा म भिडियो मार्फत देखाउने नै छु। धन्यवाद।